र सरकार गठन भएको 2 वर्ष पुरा भएको छ र यो 2 वर्षको समीक्षा सरकारले गरेको छ। यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा यो 2 वर्षको समीक्षा को बारेमा सदनलाई भर्खरै जानकारी गराउनु भएको थियो। र हामीले समीक्षा गर्दाखेरि मुख्यतः दुईटा विषयहरूलाई आधार बनाएर समीक्षा गर्छौँ। एउटा देशको शान्ति सुरक्षाको अवस्था के रह्यो भन्ने विषयमा र यस बारेमा समीक्षा गर्दाखेरि देशको शान्ति सुरक्षाको अवस्था अहिले सामान्य छ भन्ने नै एउटा निष्कर्ष सरकारले निकालेको छ र सुशासनको अवस्था पनि हिजोको तुलनामा चाहिँ राम्रो हुँदै गइरहेको छ भन्ने निष्कर्ष निकालिएको छ। र यो निष्कर्ष हाम्रो सरकारको मात्रै होइन कि यो अन्तर्राष्ट्रिय संस्थाहरूको पनि यो निष्कर्ष हो। र नेपाल शान्ति सुरक्षा र सुशासनको पक्षमा हिजोको तुलनामा यसले प्रगति गरेको छ, राम्रो स्थिति चाहिँ नेपालमा भएको छ भन्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि यो निष्कर्ष छ। दोस्रो, हामीले समीक्षा विकास र समृद्धिको पक्षबाट पनि समीक्षा गरिएको छ र गत वर्षको विकासको प्रगति हेर्दाखेरि नेपालले यो आर्थिक वृद्धि दर 7.1 चाहिँ हासिल गरेको र निष्कर्ष निकालिएको छ। यो निष्कर्ष पनि नेपालको सरकारको मात्र नभएर चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको निष्कर्ष हो। र यो 7.1% विकास वृद्धि दर, आर्थिक वृद्धि दर भनेको यो संसारमा अहिले जति पनि यो आर्थिक वृद्धि दरहरू छ यसलाई चाहिँ एउटा सर्वाधिक माथिको वृद्धि दर मानिन्छ। झन्डै यो 5% भन्दा माथि गयो भने त्यो राम्रो चाहिँ प्रगति दर मानिन्छ त्यसलाई। भने अहिले विश्वमा 7% भन्दा माथि यो आर्थिक वृद्धि दर हुने थोरै राष्ट्रहरू मात्रै छन्। चीनको पनि अहिलेको पछिल्लो अवस्था अलिक खस्किएको छ, उनीहरू 7 दशमलवभन्दा तल चाहिँ अलिकति झरेका छन् भने थोरै मुलुकहरू नै यो 7.7% भन्दा बढी एउटा आर्थिक वृद्धि दर छ। र नेपालले गत वर्ष 7% भन्दा बढी यो वृद्धि दर हासिल गरेको छ भने अहिले यो वर्ष 8% चाहिँ लक्ष्य राखिएको छ। हामीले यो वृद्धि दरलाई अझ माथि उठाउने र आगामी 3 वर्षमा चाहिँ डबल डिजिट 2 अङ्कभन्दा माथि चाहिँ पुर्याउने भन्ने लक्ष्य राखिएको छ। र यसमा अहिले विकासको स्थिति हेर्दाखेरि अहिले।